Subscribe and press the bell icon to never miss any update.
अर्कोको हातमा भद्रगोल जानुभन्दा बरु मैले सम्हाल्दा केही होला भनेर मैले सम्हालेँ होइन।
सिरियलसँग एकदमै दुश्मनी छ भनेर भन्छ नि, यो कुरालाई चाहिँ कसरी क्लियर गर्नु?
उहाँहरूलाई पनि गाह्रो थियो बिचरा, मिडिया हब सोम धिताल दाईलाई पनि धेरै गाह्रो थियो।
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेर छाड्छ, राम्रो चलाउनु भएको छ।
यहाँ चाहिँ शङ्ख नबजाइदिए यो प्ले स्टेसनमा गएर तल आउनु न।
त्यहाँ म छिर्दै छिर्दै।
कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर। मेरो छोरो बले अहिले अस्ट्रेलियामा छ। यो बाहुनले शङ्ख फुकेकै कारणले त्यो भागेको हो नि त।
नमस्ते, म सुरक्षा पन्त। तपाईँहरू हेर्दै हुनुहुन्छ Canada Nepal. Please like, share and subscribe.
चाहिँ हामी बचपन प्ले स्कुल भिजिट गर्ने क्रममा चाहिँ हामीले सकी गोनी र भद्रगोलका दुईजना एक्टर्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई एकै साथमा पाएका छौँ। उहाँहरूको बोन्डिङ चाहिँ पहिलेदेखि नै थियो भद्रगोलमा र अहिले चाहिँ अब सकी गोनी र भद्रगोलको विवादबारे त यहाँहरूलाई थाहा नै छ, तर पनि विवाद यो टुङ्गिसक्यो र पनि उहाँहरूको बोन्डिङ चाहिँ अझै पनि छ जस्तो लागिरहेछ। सो सँगै हुनुहुन्छ, welcome गरेँ मैले हाम्रो सरलाई,
नमस्ते, क्यानाडा नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय प्यारा प्यारा दर्शक महानुभावहरूमा म अशोक धिताल अनि सितेबाको बाहुन डन अनि मधुसूदन पाठक सितेबाको तर्फबाट हार्दिक स्वागत छ।
यानि कि बाहुन डन।
हस्, मेरो तर्फबाट पनि उहाँले भनिदिनु भयो है। उहाँ त फेरि निकै लामो समयदेखि कलाकारिता क्षेत्रमा बसेको मान्छे, बोल्नै दिनुहुन्न, म बोल्छु है पहिला है।
ल ल,
के भएर चाहिँ यता, अब यता सकी गोनी त हामीले अघि कुराकानी गरिसकेका छौँ, यता चाहिँ के भइरहेछ भद्रगोलको?
भद्रगोल हामीले चलाइरहेछौँ। सकी गोनीका आदरणीय पाँडे जिग्री लगायतका हाम्रो सितेबा कक्रोच भाइहरू अरू होइन, उहाँहरूले छोडिसके पछाडि ममा जिम्मेवारी आयो अनि मलाई चाहिँ मैले अस्ति पनि धेरै अनलाइनमा भनेको थिएँ, भद्रगोल जुन डे वानदेखि जुन जन्मिने बेलादेखि नै भद्रगोलसँग प्रत्यक्ष रूपमा सहभागिता जनाइरहेको व्यक्ति थिएँ म र मलाई एकदम माया पनि भयो। अर्कोको हातमा भद्रगोल जानुभन्दा बरु मैले सम्हाल्दा केही होला भनेर मैले सम्हालेँ होइन। आज एकदमै राम्रो पोजिटिभमा
यस्तो अब सबैजना होइन टिम वाइजमा काम गरिरहनु भएको थियो सबैजना, अनि पछिबाट अब कोही फुटेर उता जानुभयो, सबैजना जानुभयो भनौँ न प्रायः जसो, जुन चाहिँ परिचित अनुहार हुनुहुन्थ्यो भद्रगोलमा, तपाईँ मात्रै छुट्टिएर यता भद्रगोलमा बस्नुभयो किन?
मलाई पहिला पनि भनेको थिएँ, म हाँस्य टेली श्रृङ्खला गरेँ भने भद्रगोल गर्छु र अरू गर्दिनँ भनेर होइन। भद्रगोलसँग एउटा माया पनि भयो। भद्रगोल अरू एबिसिडीको हातमा जानुभन्दा त बरु हामी पहिलेदेखि काम गरेकै टिम मेम्बरकै कोहीसँग गयो भने ठिक हुन्छ भन्ने मेरो सोच हो होइन। र चुनौतीको सामना गर्नु भनेको जिन्दगीको एउटा सार्थकता पनि हो। टार्गेट लिइसके पछाडि म कहिले पनि बिचबाट फर्केर हिँड्ने मान्छे पनि परिनँ, पहिलेदेखि टार्गेट पढेको मान्छे। म अब यहाँबाट चाहिँ मुगलिन जाने भनेर हिँड्ने अनि मलेखु पुगेर फर्किनुभन्दा त मलेखु पुगेर फर्केर काठमाडौँ आउनु र म मलेखुबाट फेरि मुगलिन जानुको टाइम बराबर हुन्छ र म चाहिँ हुरी बतास जे आए पनि म टार्गेट मिट गर्छु भनेर लाग्ने मान्छे। र त्यो भद्रगोलको हाइट, त्यो भद्रगोलमा गरिएको मेहनत, पाँडेजीले गरेको एउटा जीवन्त आफ्नो आहुति, यो सबै कुराहरूलाई चाहिँ मैले मर्न दिनु हुँदैन र यसलाई चाहिँ जोगाइरहनुपर्छ भनेर आज मैले धेरै कुराहरूको प्रयोग पनि गरिरहेको छु र हामीले दिइरहेको पछिल्लो एपिसोडहरूलाई दर्शकहरूले अत्यन्त रुचाइदिनु भएको छ। हामीले ल्याएका नयाँ क्यारेक्टरहरू पनि रुचाइदिइरहनु भएको छ।
एकअर्काको सिरियलसँग एकदमै दुश्मनी छ भनेर भन्छ नि, यो कुरालाई चाहिँ कसरी क्लियर गर्नुहुन्छ?
होइन, छैन, त्यो चाहिँ एकदम त्यो दर्शकहरूलाई बुझाइमा फरक थियो। अस्ति कुमार भाइ र मेरो इन्टरभ्यू हेरिसके पछाडि धेरै दर्शकहरूलाई यो कुरा क्लियर भइसकेको छ होइन। हामी हाँस्य टेली श्रृङ्खला नै गरिरहेछौँ, अरू बाहिर काम गरेका छैनौँ। जस्तो मैले चाहिँ अब सुन्तला बेच्ने अथवा कुनै बिजनेस गर्ने, मकै बेच्ने काम गरेर चाहिँ श्रृङ्खला चलाएको पनि होइन। आज म 18 वर्ष भइसक्यो यही फिल्डमा काम गरिरहेको होइन। मैले 14 वर्ष टेलिभिजनमा र रेडियोमा बोलेको सबैलाई थाहा छ। त्यस पछाडि पनि अब आज श्रृङ्खला हाँस्य श्रृङ्खलामा काम गर्दै रहँदाखेरि त्यो टिमसँग छुटिँदा मलाई पनि अलिकति नमजा त भएको छ, तर
अहिले चाहिँ कतिको मिस गर्दै हुनुहुन्छ आफ्नो टिमलाई, पहिलेको एक्स टिम भनौँ है अझ?
एकदम धेरै मिस गर्छु। सकी गोनी टिमलाई मैले धेरै मिस गर्छु, किनभने मधु सर यहीँ हुनुहुन्छ। हामी यति धेरै थियौँ कि 24 घन्टासम्म सँगै सुत्ने बेला मात्रै छुट्थ्यौँ क्या हामी, चाहे मधु सर चाहे म। अहिले पनि हामी इचिवान भन्ने हाम्रो रेस्टुरेन्ट छ, त्यो मधु सर म लगायत हाम्रो पाँडे जिग्री हाम्रो टिम त्यहाँ अहिले पनि हामी छौँ होइन। त्यो श्रृङ्खलामा काम गर्नु फरक कुरा हो, तर व्यावसायिक पाटो फरक कुरा हो, समाजसेवा फरक कुरा हो भन्ने हिसाबले हामी लागिरहेका हुन्छौँ।
तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्थ्यो होइन, अहिले चाहिँ के छ, गर्दै हुनुहुन्छ कि?
अहिले चाहिँ मैले 5 वर्ष भयो सञ्चारकर्मीको रूपमा काम गरिरहेको छुइनँ। हाँस्य टेली श्रृङ्खलामा काम गरिरहेको हुनाले हाँस्य कलाकारको रूपमा मात्र काम गरिरहेको छु होइन। र पछिल्लो समयमा जुन डाइरेक्सन गर्ने, लेखन गर्ने एउटा जिम्मेवारी आएको छ, यसलाई मैले एकदम धेरै मिहिनेत गरिरहेको छु। 24 घन्टा नै यही काममा लागिरहेको हुन्छु।
ओके, तपाईँ एज अ सञ्चारकर्मी भएर अहिले होस्ट भएर चाहिँ उहाँलाई सितेबा, उहाँ चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ होइन, एकछिनको लागि तपाईँले welcome गर्नुपर्ने हुन्छ उहाँलाई र इन्टरटेनमेन्ट कसरी गराउनुहुन्छ? मैले यो तपाईँलाई अहिले कारोबार चाहिँ सुम्पेँ है त एकछिनको लागि।
ल,
यो नि बोक्नु पऱ्यो तपाईँले अब।
यो नि
क्यानाडा नेपाल.कममा आज हामीसँग हुनुहुन्छ यो समयका अत्यन्त व्यस्त समाजसेवी, जो समाजसेवामा अत्यन्त अगाडि हुनुहुन्छ अनि व्यवसायमा पनि युवा व्यवसायीको रूपमा परिचित एकजना यस्तो व्यक्ति, कलाकारिताको क्षेत्रमा पनि सगरमाथाको शिरभन्दा पनि उच्च आफ्नो व्यक्तित्वलाई छलाङ मार्न सफल सितेपा मधुसूदन पाठकलाई स्वागत छ हाम्रो क्यानाडा नेपाल.कममा।
धन्यवाद, खतरै दिनुभयो, बिर्सिनु भएर रहन्छ, थाहा भयो। अनि अब क्यानाडा नेपालमा लाग्नु भएछ, क्यानाडा नेपालको प्रेजेन्टर हुनुभएछ तपाईँ अहिले भर्खरै एकैछिन अगाडि।
अब समाजसेवा पनि एकदम धेरै गर्नुहुन्छ तपाईँ, अब व्यवसायमा पनि अत्यन्त अगाडि युवा व्यवसायीको रूपमा सानो उमेरमा धेरै व्यवसायमा आफ्नो चाहिँ छलाङ मार्न सफल व्यक्ति र कलाकारितामा पनि धेरै दर्शक श्रोताहरूको मन जित्न सफल एकजना सितेबा। आज कलाकारिता, समाजसेवा अनि व्यवसाय यो तिनवटा पाटोलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ तिनवटा प्यारलली गइरहेछ, कलाकारिता, समाजसेवा, व्यावसायिकता, रिलेसनसिप जति बढ्दै गइरहेछ धेरै क्षेत्रमा। समयको अलिकति कता कता नमिलेको भन्ने हुनसक्छ, भइरहेछ, तर मिलिरहेछ, गइरहेछ, प्यारलली गइरहेछ।
भनिन्छ नि इजी, संसारमा बिजी भन्दा पनि इजी हुनुपर्छ भनेर होइन, एकदम इजी हुनुहुन्छ।
इजी छु एकदम।
आज यही इजीले गर्दा चाहिँ तपाईँले आफ्नो टार्गेट मिट गर्दै जानुभयो, सफलता प्राप्त गर्दै जानुभयो।
त्यही नै भयो। अब ई र बी त हो एउटा, त्यो एउटा तपाईँले जोडे जस्तो ई, म इजी पनि होइन, अब बिजी पनि छु, फेरि एक खालको बिजी पनि छु होइन।
यस एकदम व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो सितेबा होइन, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँको पनि अब व्यस्तै हुनुहुन्छ, डाइरेक्सन गर्नु परेको छ, लेख्नु परेको छ होइन। अहिले अब एकैचोटि वात्तै तपाईँ दायित्व बढायो होइन, भद्रगोलको चाहिँ त्यत्रो जिम्मेवारी सम्हाल्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, बधाई छ। यो उहाँलाई दिइहाल्नु त अब चाहिँ तपाईँको हुँदै होइन यार, यो जेपिटी भनेको छ के भनेको छ, अब के के क्वेसन सोध्लान् कि जस्तो गरेको छ हो।
हस्, thank you. कस्तो डराएको क्या अब,
डराउनु भयो तपाईँ?
डराइ भन्दा नि अब के बोल्लान् भन्ने त लाग्यो नि त।
ओके, तपाईँहरू
अब सकिगोनी, हामी सकिगोनी र भद्रगोलको अलिअलि परेको थियो, त्यही रिस देखायो भने त सिद्धिएन। अनि
ए भनेपछि तपाईँलाई सकिगोनी र भद्रगोलको केही बारेमा केही सोध्नुहुन्छ भन्ने डर लाग्यो?
होइन, त्यस्तो त केही छैन, डराउनु पर्ने केही छैन। उहाँ र हाम्रो बिचमा केही थिएन, छैन पनि। जनमानसले एउटा किसिमको अपभ्रंश बनाएको थियो, किनभने बाहुन डन चाहिँ किन गयो भन्नेमा उहाँहरू धिताल धितालको कुरा मिल्छ नि। मैले त धेरैलाई त्यही भन्थेँ होइन, हाम्रो चाहिँ सोम धिताल दाई र उहाँहरू धिताल समाजै चलाएर हिँड्या मान्छे, अनि यो भद्रगोल एउटा म्यानेज गर्नलाई के टेन्सनको विषय भयो होइन। अनि अब उहाँहरूलाई पनि गाह्रो थियो बिचरा, मिडिया हब सोम धिताल दाईलाई पनि धेरै गाह्रो थियो, किनभने एउटा राम्रो सिरियल, एउटा राम्रो प्लेटफर्मबाट सबैजना साथीहरूलाई जोड्न विभिन्न किसिमको वैमनस्यताका कारण, द्वन्द्वका कारण उहाँहरू जोडिन सक्नु भएन। हामीले पनि प्रयास गऱ्यौँ, हाम्रो कुमार सर, अर्जुन सर सबैजना हामी बसेर गऱ्यौँ, प्रयासहरू गऱ्यौँ, तर केही केही विमतिहरू भए। त्यो विमतिहरूका कारणले हामी धेरै अगाडि बढ्न सक्दैनौँ भन्ने लागेपछि आफआफ्नो बाटो गरेर जाउँ न त, सहमति हुनैपर्छ भनेर पृथ्वीमा आए पनि होइन, सँगै काम गर्नुपर्छ भनेर पृथ्वीमा आए पनि होइन। कहिलेकाहीँ सँगै बसेर काम गरियो, कहिलेकाहीँ विमति भएर बाहिर बाहिर गरेर गरियो, नयाँ सिर्जना भयो, उहाँले पनि दायित्व अहिले थप गरेर काम गरेर पाउनुभयो। अहिले हामीले गरिरहेको थियौँ भने नयाँ सिरियल पनि जन्मिँदैन थियो, नयाँ सिर्जना पनि जन्मिँदैन थियो। उहाँको दायित्व अहिले अब कलाकारबाट लेखक, निर्देशक हुनुभएको छ, उहाँलाई त बधाई दिनुपर्छ, हामीले एकदमै
जिम्मेवारी बढ्यो
ओके, अब यता तपाईँले पनि बधाई दिने होला होइन, आज उहाँले चाहिँ बचपन प्ले स्कुल चाहिँ खोल्नु भएको छ, एउटा नमुनाको रूपमा छ अहिले
बधाई दिनुपर्छ।
हो।
नेपालमा चाहिँ भनौँ, कसरी उहाँलाई शुभकामना दिनुहुन्छ तपाईँ एज अ भनौँ तपाईँको क्यारेक्टरमा डुबेर?
अब बाहुनकै हिसाबमा त जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेर छाड्छ, राम्रो चलाउनु भएको छ।
यहाँ चाहिँ शङ्ख नबजाइदिनु है, स्कुलमा शङ्ख बजायो भने तनाव हुन्छ यार।
होइन, अब मधु सर अलिकति मैले अघि पनि त्यो प्रोग्राम होस्ट गर्ने बेला भने एकदमै व्यावसायिक दिमाग बढी चलाउनुहुन्छ होइन। मान्छेसँग धेरै अर्चिटहरू हुन्छ, कसैको लर्निङ अर्चिट हुन्छ, कसैको चाहिँ बिजनेस अर्चिट हुन्छ। उहाँ चाहिँ बिजनेस अर्चिट र कलाकारिताको पनि अलिअलि भनौँ न होइन, त्यो भएकै व्यक्ति हो। अब बिजनेस अर्चिट भएको मान्छेले जहाँ पनि बिजनेस सोच्दै हिँड्ने हो क्या, एक एक पाइला छाड्दाखेरि पनि केही पैसा मलाई आओस् भन्ने खालको, त्यो पैसा कहीँ समाजसेवामा लगाउँ भन्ने चाहिँ उहाँको सोच हो। अब त्यो सोचसँग मिल्ने भएर पनि आज हामी एकदमै भनौँ नग्रमा सम्बन्ध भएकै मित्र छौँ। यो स्कुल आज म भिजिट गर्ने अवसर पाएँ, म आफूले आफूलाई पनि एकदम भाग्यमानी ठानेको छु, किनकि भविष्य बनाउनको लागि एउटा काँचो माटो इन्ट्री गर्दाखेरि भोलि त्यसलाई के बनाएर यहाँबाट निकाल्ने भन्ने खालको एउटा ठाउँ। र जुन अब अहिलेको समय भनेको एजुकेसन होइन, अनि मेडिसिन औषधिको ठाउँ, शिक्षाको क्षेत्र भनेको त्यो काम गर्न पाउनु पनि जो पाए त्यसले पाउँदैन, भाग्यमानीले मात्र पाउने हो। अरूलाई शिक्षा दिनु भनेको सानो कुरा होइन, शिक्षा दिएर कसैलाई पनि पोजिटिभ बनाएर निकाल्नु भनेको एकदम राम्रो कुरा हो। त्यो काममा आज सितेबाले हात हाल्नु भएको छ। मेरो तर्फबाट 200% नभनौँ 1000% भन्दा पनि बढी सपोर्ट छ उहाँको लागि। आज यो बचपन स्कुल यति राम्रो माहौलमा यहाँ बनेको छ, शान्त वातावरण, कहीँ धुवाँ धुलो पनि छैन। मैले सबभन्दा पहिला इन्ट्री हुन्छ त्यही हेरेँ क्या। आज हामीले बच्चाहरूलाई त्यो कुरा पनि सिकाउनु जरुरी छ। हामी पल्युसनबाट पनि बाहिर छौँ। अब अहिले जुन अर्थक्वेकको विभिन्न कुराहरू आइरहेको छ, यहाँ हेर्नुहोस् यस्तो भूकम्प प्रतिरोधात्मक बिल्डिङ होइन, कहीँबाट पनि हामीले भूकम्पले छेक्दैन, रोक्दैन। अब यो खालको एउटा एजुकेसनमा राम्रो फड्को मार्नको लागि सितेबाको लागि म एकदम शुभकामना व्यक्त गर्न चाहन्छु।
एकचोटि यो प्ले स्टेसनमा गएर तल आउनु न त।
त्यहाँ म छिर्दै छिर्दिनँ अनि
ओके, एउटा क्वेसन सोधिहाल्छु ल म।
होइन
हामी बचपनमा छौँ नि त, सो बचपन भन्ने बित्तिकै तपाईँहरूको माइन्डमा चाहिँ के आउँछ?
यसो छ, बचपन भन्दा बच्चापन अथवा सानो बेलाको समय, बालापन होइन। अहिले अब बच्चाहरूले मन पराउने गीत फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर भन्ने छ।
म चाहिँ गायक पनि हो है फेरि।
बालापन, बचपन, अब गीतै त्यस्तो हिट छ हेर्नु न। हाम्रो के अरे सङ्गीतकार बसन्त दाईको गीत हो यो, मलाई जहाँसम्म लाग्छ बसन्त दाईको गीत हो। मैले यो युट्युबमा आएपछि मेरो बच्चाले, मेरो छोराले यो गीतै मन पराउँछ अहिले। पहिले बिहान उठ्न साथै यो गीत सुन्ने हो, यसमा नाच्ने हो। र यो स्कुलको पहिलो बच्चा पनि युग पाठक मेरो छोरा नै हो, उसैले रिबन काटेर गरेको अस्ति इनागुरेसन। त्यसले गर्दाखेरि यो ऊ त पहिले प्रमुख अतिथि पनि भइसक्यो युग पाठक होइन।
हजुर,
त्यसले गर्दाखेरि यही चिज अब हामीले गर्न खोजेका छौँ। त्यही आउँछ, बच्चापन आउँछ, बालापन आउँछ,
बालपन भन्ने बित्तिकै, बचपन भन्ने बित्तिकै होइन, अब हुन्छ नि सियान चुहाएर हिँड्ने, कटुनालाई हिँड्ने, त्यस्तो कुराहरू।
त्यो लगभग त्यही नै हो। बच्चापन, बालापन, जे पाए त्यही गर्ने, जता पाए त्यतै जाने, धुलो खेल्ने, यता धुली माटी हुने होइन, खेल्न जाने, एकदम दौडिने, चकचक गर्ने होइन, त्यो नै आउँछ। बच्चापन भनेकै त्यही हो, एकदम इनोसेन्ट।
सिगानको स्वाद पनि थाहा होला त्यसो भए कस्तो हुन्छ?
नुनिलो होला
तपाईँले चाहिँ कति स्वाद लिनु भएको छ?
बालापन भन्न साथ चाहिँ अब त्यो हुन्छ नि, एउटा चाहिँ त्यो भगवान्को रूप पनि हो होइन।
उहाँले त कति खानुभयो खानुभयो स्वादै नथाहा पाएर।
जे गर्दाखेरि पनि छुट हुन्छ अरे कि बालापनमा होइन, तर त्यसलाई चाहिँ हामीले कसरी चाहिँ सही ट्र्याकमा ल्याउने भन्ने चाहिँ जिम्मेवारी हुन्छ अब आजको हाम्रो उमेरमा। तर बालापन भन्ने कुरा त फर्केर आउँदैन, एकदम रमाइलो बेला हो नि त।
एकछिन तपाईँहरूको यो दुईजनाको होइन, बाहुन डन र सितेबाको चाहिँ यो एकछिन बचपन हेरौँ न हामी। यहाँनिर साइकलहरू छ होइन, चिप्लेटीहरू छ।
कहीँ पनि छिर्दिनँ म त, कस्तो तनाव पो भयो।
एकछिन तपाईँहरूको बचपन हेर्छौँ हामी।
यहाँ बस्नु अब म चाहिँ नि यहाँ बस्छु है। अट्दा नि अट्दो रहेछ यार।
अब अट्दैन, कहीँ अट्दैन। अनि
दाइ तपाईँ यहाँ आउनु न।
म यहाँबाट आएँ एकचोटि चिप्लेटी चाहिँ खेल्नु न कस्तो यहाँबाट सबैले छिर्ला क्या,
अब तपाईँलाई म समाउँछु है, यहाँ आउनु,
त्यहाँ छिर्दैन,
आउनु यतापट्टि।
त्यहाँ होइन, यहाँ चाहिँ छिर्छ यार बल्ल बल्ल। त्यस्तो रहेछ नि त।
यो ढिकीच्यामा बस्दा कस्तो देखिएला?
ए ल सिधै यता बस्नु त,
यो त पड्केला नि त फेरि।
भाँचियो भने के भन्छ नि, गीत पनि गाउँछ नि त, ढिकी च्याउ ढिकी च्याउ।
ढिकी जाऊ ढिकी जाऊ के
तल माथि तल माथि।
माथि
यो हामीलाई गाली गर्छ यार पब्लिकले, यस्तो बच्चाको खेल्ने ठाउँमा गएर के गरे भने यो चाहिँ हामीले देखाएको यसरी खेल्ने हो होइन। बच्चाहरूलाई हामी यसरी ढिकी च्याउ गराउँछौँ, अनि त्यहाँ गएर उफ्रिने हो, त्यहाँ उफ्रियो भने त पुवालै पर्छ होला। अनि यो छ एकदम अब यो इक्विपमेन्टहरू अझै जोड्दैछौँ हामी, राम्रो बनाउँदैछौँ, बच्चाहरूलाई एकदम इन्भाइरोमेन्ट बनाउँदैछौँ। धन्यवाद दाइ, तपाईँ आउनुभयो। क्यानाडा नेपाललाई धेरै धेरै धन्यवाद। पूजा मिसलाई नयाँ नयाँ कन्सेप्ट ल्याउनुहुन्छ कि अहिले भर्खर बच्चा बनाउनु भयो यार हामीलाई है।
अनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ, कहाँ फेरि फेरि बच्चा बन्न पाइन्छ त होइन? यो मौका मैले दिएँ हजुरहरूलाई।
बचपनमा मलाई अनि फेरि मुड आइसकेको थियो क्या, गुच्चा खेल्ने होइन, अनि त्यो के भन्छ ढुङ्गाले त्यो उ गर्ने, एउटा ढुङ्गा पर अर्कोले घुवाई खेल्ने, अनि डन्डी बियो खेल्ने त अब कहाँ हरायो हरायो।
भुवाई खेल्ने
डन्डी बियो त हाम्रो देशको गेमै हो, National game.
नेसनल गेमै हो फेरि।
पहिलेको अब तपाईँहरूको पालामा होइन, डन्डी बियो, अब तिता त ढुङ्गाले खेल्ने, चुङ्गी खेल्ने, के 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 हुन्छ नि होइन, त्यो के थियो तपाईँहरूको पालामा चाहिँ?
चुङ्गी त मैले कति खेलेँ कति खेलेँ, म त चुङ्गीमा त फर्स्ट हो, दुइटै दायाँ बायाँले हो।
उहाँ चुङ्गी खेले हो उहाँको जुङ्गा त्यस्तो भयो क्या अहिले।
जुङ्गा पनि चुङ्गी जस्तै भयो क्या
डन्डी बियो खेल्दाखेरि कहिले काहीँ त्यो डन्डी बियोको टुप्पोले लागेर घाउ भएको त्यस्तो कुनै?
छ नि कति। म यहाँ मेरो कन्सर्टै हिँडेको छ अगाडि यतापट्टि लागेर म कस्तो याद गर्छु, म त्यो टुरुङ्ग हान्दाखेरि डन्डी बियो यहाँ लागेर मर्छ नि त फेरि त्यो लागेपछि मान्छेलाई लागेपछि।
त्यस्तो मोमेन्टहरू याद छ?
म चाहिँ बच्चैदेखि नै काठमाडौँमै हुर्केको होइन,
काठमाडौँमा चाहिँ सबै थोक हुन्थ्यो नि त्यतिखेर,
तर म कहिलेकाहीँ सिन्धुपाल्चोक काभ्रे घुम्न जान्थेँ। मेरो चाहिँ अब पहिला घर सिन्धुपाल्चोक होइन, जन्मथलो।
जन्मथलो।
अनि त्यहाँ चाहिँ एकदम धेरै खेलिन्थ्यो कि यो डन्डी भ्यू, अनि खेल्थेँ म, रमाइलो लाग्थ्यो। त्यो चाहिँ हामी चाहिँ कुन टाइममा जान्थ्यौँ भने यो जुन बढी अहिले जुन अहिले स्कुलहरू बिदा छ नि यही टाइम एकदम जाडोको टाइम, पुसको अन्तिमदेखि माघ 15को बिचको टाइममा चाहिँ स्कुल बिदा हुन्थ्यो, 2 महिना हाम्रो पालोमा चाहिँ होइन। त्यो टाइममा चाहिँ हामी जाने गरेको थियौँ। त्यही याद आयो मलाई अहिले।
ओके, यहाँसँग रमाइलो कुराकानी भयो। अन्त्यमा केही छ भन्नु पनि हाम्रो दर्शकहरूको लागि? तपाईँ बाहुन डन बनेर अनि तपाईँ चाहिँ सितेबा बनेर केही म्यासेज छोटो मिठो
होइन, म त अब यही नै भनिरहेको छु, भद्रगोल थर्काउँछु, लास्टमा थर्काउँछु है म।
मलाई थर्काएर केही भन्नु पऱ्यो भने बाहुन डन
भद्रगोल सिरियललाई माया गरिदिनु भएको छ, हेरिदिनु होला। हामीले नयाँ क्यारेक्टरहरूलाई ल्याइरहेका छौँ। हामीलाई जिम्मेवारी क्यारेक्टर पनि इस्ट्याब्लिस गराउनु छ अहिले होइन। सखी गोनीमा 18 जनाभन्दा बढी चाहिँ इस्ट्याब्लिस क्यारेक्टरहरू हुनुहुन्छ होइन। सखी गोनी टिमको क्यारेक्टरसँग त हामी दाँच्न सक्दैनौँ आजको दिनमा, हामी सिक्दैछौँ। मानिस सिकेर कहिले पनि पूर्ण हुँदैन। मैले सधैँ भन्ने गरेको छु कि मान्छेले मर्नुभन्दा एक पल अगाडि पनि कसरी सास छोड्छ भनेर सिक्छ भनेपछि आज सिकेर त कुनै पनि कुरा पूर्णता पाइँदैन। सिक्दैछु र समाजसेवामा एकदमै अग्रसर छु। आज सितेबालाई पनि म फेरि पनि भन्न चाहन्छु, तपाईँले यो स्कुल इस्ट्याब्लिस गराइरहनु भएको छ, स्कुलबाट आएको केही पर्सेन्ट चाहिँ पढ्न नपाएका बच्चाहरू जुन कर्णालीमा अझै पनि छन् उहाँहरूलाई केही गरिदिनु होला। त्यसको लागि मेरो तर्फबाट हुने सहयोग म सदैव गर्न तयार छु। गौतम बुद्ध क्रिकेट स्टेडियमको लागि हामी अभियान चालिरहेका छौँ, त्यहाँ आफ्नो आफ्नो तर्फबाट फेरि पनि सहयोगको लागि हामी अनुरोध गर्न चाहन्छौँ। सितेबा, जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
बाहुनले हात हाल्नुभन्दा अगाडि मैले खुट्टा हालेँ भने के हुन्छ थाहा छ नि, कि कसो हो?
एकदम धन्यवाद छ क्यानाडा नेपाल, अनि तपाईँलाई पनि क्यामेराम्यान बहिनीलाई पनि एकदम धन्यवाद छ। आज यो अवसर जुट्यो क्यानाडा नेपालसँग जोडिने, जुन मधुसूदन सर र म यसरी आज प्लानिङ बिना आएकोमा पनि इन्टरभ्यूमा परियो भनौँ न एक हिसाबले होइन।
यो बाहुनले गर्दाखेरि धेरैको हित भएको छ कि यसले शङ्ख बजाएको कारणले गर्दाखेरि मेरो छोराहरू तर्सेर धेरै पटक सुध्रेको मलाई याद छ नि त। मेरो छोरो बले अहिले अस्ट्रेलियामा छ, यो बाहुनले शङ्ख फुकेकै कारणले त्यो भागेको हो नि त। धन्यवाद।
एकदम धन्यवाद छ।
हस्, thank you so much, thank you so much, रमाइलो कुराकानी भयो।
हस्, नमस्ते।